सरकारको 100 बुँदे कार्ययोजना सार्वजनिक भएसँगै त्यसको प्रभावकारिता, प्रगति र पारदर्शितामाथि प्रश्न उठिरहेका बेला एउटा नयाँ डिजिटल पहलले चर्चा बटुल्न थालेको छ। प्रतिपक्ष.com नामक वेबसाइट सञ्चालनमा आएको छ, जसले नेपाल सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्ययोजनाको स्वतन्त्र अनुगमन गर्ने दावी गरेको छ। यस साइटले सरकारका प्रतिबद्धताहरूलाई एक एक गरेर ट्र्याक गर्दै के पूरा भयो, के अझै बाँकी छ र कुन काम कुन चरणमा छ भन्ने स्पष्ट जानकारी जनता सामु प्रस्तुत गर्ने प्रयास गरेको छ। विशेष कुरा के भने यस प्लेटफर्मले सरकारी काम कारबाहीलाई सरल र बुझ्न सजिलो तरिकाले देखाउने भएकाले आम नागरिकका लागि एक क्लिकमा सरकारको कामको रिपोर्ट जस्तै बनेको छ। साइट सुरु भएको छोटो समयमै सामाजिक सञ्जालमा यसको चर्चा बढ्दो छ। धेरैले यसलाई पारदर्शिता र जवाफदेहिताको सकारात्मक कदम भनेका छन् भने केहीले यसको विश्वसनीयतामाथि पनि चासो व्यक्त गरेका छन्।